तर सिमाना विवाद, बाटो विवाद, नाला विवाद, फोहोर विवाद अनि घरायसी झगडाहरू धेरै हुने गरेका छन्। त्यो चाहिँ 54वटा घर बनाउने भनेर 1 बिघा 12 कट्ठा जग्गामा गरेका छौँ। 20वटा घर लगभग कम्प्लिट अवस्थामा छ।
हेर्नुहोस्, म चाहिँ खुसी छुइनँ।
बाढीमा अलिकति दुःख पाइन्छ, नालाहरू पनि क्लियर छैन।
Bagmati plastic, super strong, चल्छ लाइफ लङ।
विगतको निर्वाचनमा नेकपा एमालेबाट मिनकुमार आचार्यले जित हासिल गरेका थिए। जननिर्वाचित वार्ड नम्बर ५ का वार्ड अध्यक्ष मिनकुमार आचार्यले जनविकास र वार्ड नम्बर ५ मा कतिको प्रगति गरे र उहाँको व्यक्तिगत भनाई आज रिपोर्टमा राख्दैछौँ। उहाँको भनाई अनुसार सबै क्षेत्रमा विकास गर्यो, तर सरसफाई क्षेत्रमा विकास गर्न नसकेको उनले बताए। त्यस वार्डका केही स्थानीय खुसी छन् भने केही स्थानीय उनको कामप्रति निकै नै दुखी छन्। वार्ड अध्यक्षको भनाई र जनताको आवाज जस्ताको त्यस्तै।
हेर्नुहोस्, म चाहिँ खुसी छुइनँ, किनभने हामीहरूको यो खेलकुदको लागि पनि उहाँले गरेको कामहरू अहिले म देख्न सक्दिनँ होइन। उहाँले के काम गरेको पनि हुन्न जस्तो लाग्छ। अब उहाँलाई हाम्रो भोट चाहिएको छैन भने हामीलाई भन्नु पऱ्यो, हामी भोट दिन्नौँ। तर त्यस्तो काम नगरेको देखेर चाहिँ हामीलाई चाहिँ अब नराम्रै लाग्यो।
नाला छैन, बाटो अहिलेसम्म पनि बनेको छैन घर अगाडिको।
हजुर, कतानिरको?
यो बाँसझारदेखि उता अर्को बाटोमा, गल्लीमा।
हजुर,
अहिलेसम्म त हाम्रोतिर भएको छैन।
वार्ड के सन्तुष्ट हुने बाटै छैन हाम्रो, बाटै छैन हाम्रो घरसम्म।
ए,
बाटा छैन, बिजुलीको पोल छैन।
ए, कतानिर हो यो?
यो विशाल चोकदेखि उता जाने बाटोमा।
उहाँले त अहिलेसम्म जीवनकालमा राम्रै काम गर्नुभएको छ। अहिलेसम्म जनता सबै खुसी नै छ र हामीले पनि अहिलेसम्म काम हामी जतिपय कामहरू गरायौँ, अहिलेसम्म उहाँहरूले राम्रै गर्नुभएको छ।
छैन, सन्तुष्टि नै छ सर। उहाँले आफ्नो कार्यक्षेत्रमा हामीलाई नगरवासीहरूलाई गर्ने कामहरू जो वडा स्तर कामहरू जो छ सन्तोषपूर्ण नै काम भइरहेछ। अब राजनीतिक व्यवधानले केही उठापटक हुन्छ भने उहाँको आन्तरिक मामला हो, नभए हामी जनतालाई सर्वसाधारणलाई खुसी नै छौँ।
भएको छ।
के पनि भएको छैन। अहिले तपाईँको यो बाटो पनि बनेको छैन, नाला पनि कोरेको छैन, कोरेको थियो अस्तिसम्म, त्यहाँ इँटा पनि केही पनि बनाएको छैन, त्यस्तै छोडिदिनु भएको छ।
भनेपछि विकास भएको छैन।
हजुर।
हजुर, अहिलेसम्म त केही विकास भएको छैन। जुन छ यो स्कुलदेखि यता विकास भएको छ, उता चाहिँ विकासै भएको छैन। बाढीमा अलिकति दुःख पाइन्छ, नालाहरू पनि क्लियर छैन।
यो कार्यकालमा तपाईँले गर्नुभएका राम्रा कामहरू के के हुन्?
मैले यो 5 वर्ष पुग्न लाग्दाखेरि वडामा वडा अध्यक्षको पदमा बसेर भूमिका खेलिरहँदाखेरि अधिकतम हाम्रो प्रयास चाहिँ वडावासीहरूको अपेक्षा अनुसारको पूर्वाधार विकासमा बढी हुँदो रहेछ। अनि पूर्वाधार विकासका कुराहरूमा हामीले सकेसम्म कच्ची बाटाहरूलाई ग्राभेल गर्ने काम, ग्राभेल गर्ने काम भएका सडकलाई पिच गर्ने काम र ग्राभेल गरेर दुवैतर्फ नाला बनाउने काम र अथवा रिटेनिङ वाल लगाउने काम हामीले अधिकतम गरेका छौँ। लगभग नहरभन्दा पूर्वका भागहरू सकिएका छन्। केही ठुला योजनाहरू, ठुला बाटाहरू हामीले वडाको नगरपालिका बजेटबाट सम्पन्न गर्न नसक्नेहरूलाई हामीले केन्द्र सरकारसँग, सङ्घीय सरकारसँगै पहल गरेर निर्माण कार्यहरू जारी पनि छ। अहिले भर्खर मात्र पनि हुलाकी राजमार्ग हामीले हाम्रै पहलमा केपी ओली प्रधानमन्त्री हुँदाकै बखत हामीले पहल गरेर ठेक्का लागेर काम सुरु गरिएको छ। केसलिया पुलदेखि यता नाला र सडक हाम्रो गणेश चोकसम्म ल्याउनलाई पिच बनाउने कार्य सुरु भएको छ। त्यस्तै अब सुकुम्बासी तथा अति विपन्न परिवारहरूलाई हामीले आवासको व्यवस्थापन गर्नका लागि सुरु चाहिँ 54वटा घर बनाउने भनेर 1 बिघा 12 कट्ठा जग्गामा गरेका छौँ, योजना बनाएका छौँ। अहिलेलाई 20वटा घर लगभग कम्प्लिट अवस्थामा छ। जहाँसम्म म यो मेरो कार्यकाल सम्पन्न हुँदा ओर्दा ती 20वटा घरमा म विपन्न परिवार, ती सुकुम्बासीहरूलाई स्थापित गरेर जान्छु भन्ने सोच बनाएको छु। थप भनेको सरसफाइका कुराहरू छन्। सरसफाइमा हामीले उल्लेख्य मात्रामा हामीले हाम्रो प्रतिबद्धता पुरा गर्न सकेका छैनौँ, किनभने सरसफाइ जटिल पनि विषय छ। फोहोर उठाउनु पर्ने कुरा छ, नाला सफा गर्नुपर्ने कुरा छ, घरको फोहोर उठाउनु पर्ने छ, साझेदार संस्था मार्फत साझेदारी गरिएको छ। तर पनि विभिन्न कठिनाइका कारण पुरै 100मा 100 गरेका छैनौँ, तर हामीले 60देखि 80% बिचमा हामीले त्यसलाई पनि व्यवस्थापन गरेका छौँ। सडक बत्तीको कुरा छ। सडक बत्तीलाई हामीले खरिद गर्न पाउँदैनौँ। नगरपालिकाले खरिद गरेर हामीले मागेर ल्याएका विद्युतीय सामग्रीहरू ल्याएर हामीले सडकमा जडान गर्ने हो। त्यो कुरालाई पनि हामीले सकेसम्म जनताको गुनासो आइसकेपछि यसको 24 घन्टा, 48 घन्टा अथवा 72 घन्टाभित्र हामीले त्यसलाई पुरा गर्ने प्रयास गरेका छौँ। अन्य सामाजिक रूपमा हेर्ने हो भने विभिन्न हाम्रो त विपन्न परिवारको बस्ती पनि छ, विपन्न बस्ती पनि छ, गरिब बस्ती छ, धनीहरूको बस्ती पनि छ। तर सिमाना विवाद, बाटो विवाद, नाला विवाद, फोहोर विवाद अनि घरायसी झगडाहरू धेरै हुने गरेका छन्। ती झगडाहरूलाई पनि हामीले वडा कार्यालयमै बोलाएर दुवै पक्षलाई सकेसम्म वडा कार्यालय बोलाएर उपस्थित हुन नसक्ने अथवा वस्तुस्थिति बुझ्नका लागि स्थानीय स्तरमै स्थलगतै जानुपर्ने अवस्थामा त्यहाँसम्म गएर छलफल चलाएर दुवै पक्षलाई चित्त बुझाएर दुवै पक्षलाई विन-विनको अवस्थामा हामीले खुसी पारेर पनि मिलाएका छौँ। र केही केही जटिलता भएका कानुनले हामीले मिलाउन नहुने, मिलाउन नमिल्ने अथवा केही केही कुराहरू नमिलाउन नसकेका कुरा पनि छ, त्यस्तालाई चाहिँ केही केही छिटपुट थोरै चाहिँ हामीले विराटनगर महानगरपालिकाको न्यायिक समितिमा पनि पठाएका छौँ। यसरी हामीले हाम्रो कार्यकालभरि गर्ने कुराहरू छोटो रूपमा भन्दाखेरि जनताको चित्त बुझाउनका लागि हामीले दिनरात प्रयास गरेका छौँ। तथापि हामीले 100मा 100 होइन, 100मा 75% भन्दा माथि हामीले चित्त बुझाएका छौँ भन्ने मलाई लाग्छ।
अब त्यो सरसफाइको विषयमा पनि त्यहाँ कसको गल्तीको कारण चाहिँ अलिकति अझ राम्रो हुन सकेन भन्ने छ तपाईँको?
यस्तो सरसफाइको कुरा हामी हरेक दिन नाला सफा गर्छौँ, बाटो बढार्छौँ अनि उठाउने दायित्व चाहिँ के हुन्छ फेरि साझेदारी संस्थाको हुन्छ। साझेदारी संस्थाले पर्याप्त आफ्ना सामग्रीहरू व्यवस्थापन गर्न नसकेको कारण त्यो फोहोर उठ्दैन। नउठिसकेपछि के हुन्छ भने अहिले बिहान बढारेको फोहोर दिनभरिमा हावा चल्छ, फेरि त्यही नालामा जान्छ, अनि फेरि त्यही नालाबाट झिकेको फोहोर 2-4 दिन नउठाइदिँदाखेरि पानी पर्छ, फेरि त्यही नालामा जान्छ। ती समस्याहरू छन् नम्बर एक भने। नम्बर दोस्रो, अधिकतम व्यक्तिहरूले के गर्छ, खाली जग्गामा फोहोर पोको पारेर ल्याउने फालिदिने प्रवृत्ति बढेको छ। यसलाई हामीले निरुत्साहित गर्न सकेका छैनौँ। चेतना छैन भनौँ, चेतनाको काम गर्नुपर्छ भन्ने लाग्दैन, किन सबै सचेत छन् मान्छे। फोहोर फाल्नु हुँदैन, जहाँ पायो त्यहीँ गर्नु हुँदैन, सबैलाई थाहा छ। तर पनि हामीले अलिकति लापरवाही गरेर अर्काको जग्गा, खाली जग्गा कता छ त्यो अलिकति यताउता हेरेर मान्छेले फालिदिने प्रवृत्ति अलि बढेको छ। त्यसकारण पनि फोहोरलाई हामीले सम्पूर्ण रूपमा व्यवस्थापन गर्न सकेका छैनौँ।
तपाईँले आफैले चाहिँ स्वीकार गर्दा एउटा मानवीय स्वभावको हिसाबमा पनि मैले चाहिँ यो कुरा गर्न योजना थियो, त्यसमा चाहिँ म चुकेँ, अलिकति मैले गर्न अझै पाएको छुइनँ, जनतालाई भन्नुपर्ने त्यस्ता केहीहरू कुरा छन् अथवा यहाँ चाहिँ मेरो गल्ती भएकै छ, त्रुटि भएको छ भन्ने केही छन् यो कार्यकालमा?
अब मैले जानेर नजानेर गरेका गल्तीहरू काहीँ कसैले देखेको छ भने त्यसलाई मलाई सुझाव कसैले दिनुपर्छ। मैले यहाँनिर तेरो गल्ती भएको छ, यसलाई सुधार्नुपर्छ भनेर सुझाव दिनुभयो भने मैले सुधार्ने कुरा, मैले जानेर गरेको गल्ती जस्तो लाग्दैन। तथापि मैले 5 वर्षभित्र मेरा वडावासीहरूका लागि दिनुपर्ने सेवा सुविधामा पुर्याउने कुराहरू अथवा विपन्न परिवारका लागि भने मैले अघि भनिसकेँ, 54वटा घर बनाउन सुरु गरेको थियो, बजेट अभावमा मैले गर्न सकिनँ, 20वटाको मात्रै तयारी हुँदैछ भनेपछि त्यो मैले पुरा गर्न सकेको छुइनँ। एउटा पार्क बनाउन सुरु गरेका थिएँ, विमानस्थलले आधा त्यो जग्गालाई पार्कको लगिदियो, सीमाङ्कन गरिदिएको छ, त्यसकारण त्यो पार्क अधुरो रह्यो। अब अघि बढाउने कि नबढाउने भनेर दोधारमा छ। त्यसो भएको हुनाले यस्ता योजनाहरू, सोचेका योजनाहरू पुरा गर्न सकिएको छैन। तर यो कुर्सीमा बसिरहँदाखेरि जानी जानी गरिएका गल्तीहरू यहाँसम्म मलाई लाग्दैन। तथापि ठुलो जनसङ्ख्या छ, लगभग 24,000 जनसङ्ख्या भएको वडा छ, 24,000लाई मैले चित्त बुझाउन सक्छु, म यो दावा गर्दिनँ। तर मैले गरेका कामहरू मेरो प्रयास सफल छ भन्ने लाग्छ, गल्ती भएको मलाई महसुस छैन। तर केही छन् भने विराटनगरवासीले, वडा नम्बर 5 वासीले मलाई यो गल्ती थियो, यो सच्याउनुपर्छ है भनेर भनिदिनु भयो भने म त स्वीकार गर्न तयार छु।